नेपाल विद्युत प्राधिकरण प्रणालीमा चल्न थालेपछि नाफामा जाने सर्वोत्तम कम्पनी बनिरहेको छ। विद्युत व्यापार र चोहावट नियन्त्रणसँगै कहाली लाग्दो लोडसेडिङको अन्त्यपछि पनि विद्युत बक्यौता विवाद सुल्झिनको साटो बल्झिन पुगेको छ। सामान्य मिटर जडान गरेर विद्युत उपभोग गर्ने सर्वसाधारणले मिटर रिडिङ भएको 60 दिनसम्म महसुल नतिरे बिना सूचना जति बेला पनि लाइन काट्न सक्ने नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन विनियमावली 2078 मा उल्लेख छ। बक्यौता नतिरेसम्म लाइन जोड्ने कुनै सम्भावना नै हुन्न, तर यही विनियमावलीलाई लत्याउँदै व्यवसाय गर्छु भनेर राज्यबाट विद्युत लिएका उद्योगी व्यवसायीले अरबौं रकम बक्यौता नतिरे पनि उनीहरूले उन्मुक्ति पाउँछन्। अहिले सीमित व्यापारीहरूले सरकारलाई नै प्रभावित पार्दै विद्युत प्राधिकरणलाई घुँडा टेकाउँदै बक्यौता नतिर्ने लाइनमा जान खोज्दैछन्। तर प्रधानमन्त्री केपी ओली फुलबुट्टे भाषण र तथ्यलाई बाहिर राखेर व्यापारी पोस्ने रणनीतिमा केन्द्रित बनिरहेका छन्।
विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र?
प्रधानमन्त्रीले उद्योगी व्यापारीलाई विद्युत बक्यौता नतिरे पनि काटिएको लाइन जोड्न किन निर्देशनमाथि निर्देशन दिन तम्सिएका छन्? राज्यलाई नोक्सानी हुँदा पनि दलहरू दाउपेचको राजनीतिमा किन सरिक बन्न खोज्दैछन्? यो रहस्यमय विषय बन्न पुगेको छ। विद्युत बक्यौतामा कंग्रेस मौन प्राय देखिन्छ भने माओवादी केन्द्र सत्ता गुमाएसँगै एमाले र प्रधानमन्त्रीमाथि खनिन थालेको छ। माओवादी केन्द्रका सांसदहरू तथ्य बोकेर सरकारमाथि प्रहार गरिरहेका छन् भने सरकारको नियतमाथि प्रश्न पनि गरिरहेका छन्। सीमित व्यापारीहरूको प्रभावमा सरकार परेको पूर्व ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले आरोप लगाएका छन्।
लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ।
कमरेड प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदको निर्णय भइसकेपछि विद्युत प्राधिकरणको तर्फबाट हैन लगातार लिखित पत्र पठाउँदा तागेता गर्दा पनि उहाँले चाहिँ अब विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले ठाडो आदेश के दिनु, लाइन जोड्नु, विद्युत महसुल चाहिँ मिना गरिदिनु।
माओवादीले निरन्तर प्रश्न गर्न थालेपछि एमाले पनि के कम, माओवादी केन्द्र नेतृत्वको सरकारले किन बक्यौता उठाएन भन्दै प्रतिवादमा उत्रिएको छ।
प्रतिपक्षका मानिसहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्मानित प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? मालेको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्मानित सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन।
माओवादी भर्सेस एमाले बनेको विद्युत बक्यौतामा नेपाल विद्युत प्राधिकरण भने चेपुवामा परेको छ। प्रधानमन्त्री ओलीको निर्देशनमाथिको निर्देशन र उद्योगीको जित हुने गरी 3 महिने समय सीमा राखेर बक्यौता नतिर्ने उद्योगीको लाइन फेरि जोड्ने निर्णय भएको छ। सरकारले विद्युत प्राधिकरणमाथि गर्न खोजेको राजनीति र प्राधिकरण नेतृत्वमाथि लागिरहेको दलीय प्रभावको आरोपले विवाद थप उत्कर्षमा पुगेको छ। तर राज्यले पाउनुपर्ने ठूलो रकममा दल र नेताहरूले राजनीति गर्न खोज्दा कतै त्यो गुम्ने त होइन, आशंका थप बलियो बनेको छ। कांग्रेसको अर्थपूर्ण मौनता। विद्युत बक्यौता विवादमा नेपाली कंग्रेस खासो चर्किएको देखिन्न। कंग्रेसले यसलाई ठूलो विषय किन बनाएन? राज्यले ठूलो मात्रामा धनराशि गुमाउने वा पाउने भन्ने विषयमा कंग्रेस मौन रहनुलाई धेरै अर्थमा हेर्न थालिएको छ। ओली नेतृत्वको सरकारको आयुसँग यसलाई जोडेर हेर्ने प्रयास समेत गरिएको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिने प्रयोजनार्थ बसेको बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीले त सरकार 4-6 महिनामा फेरिने र प्रधानमन्त्रीमा प्रचण्ड नै दोहोरिने दावी लिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवासँग दूरी नबढाउन अपील संसदमै गरेको देखिन्छ।
आज परिस्थिति जस्तो भए पनि नेपाली कांग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%।
4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ।
नेकपा यसले भने जस्तै सरकारको आयुबारे अनेक टिप्पणी नभएका भने होइनन्। यस्तोमा विद्युत बक्यौताको विषयमा कंग्रेसको मौनतालाई यसले पनि बल पुर्याएको छ। प्रधानमन्त्री ओलीको निर्देशनमा शंका। प्रधानमन्त्री केपी ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई दिएको निर्देशन र बक्यौता नतिर्ने उद्योगी व्यापारीको विद्युत लाइन जोड्न दिएको निर्देशनलाई स्वार्थको द्वन्द्वसँग जोडेर हेर्न थालिएको छ। प्रधानमन्त्री ओलीमाथि संसद र सञ्चार माध्यममा समेत प्रश्न उठेपछि उनले भडास पोखिरहेका छन्। तर बक्यौता तिर्नका लागि विद्युत प्राधिकरणले दिएको 60 किस्ते प्रावधानदेखि अन्य व्यवस्था कुल्चिँदै गरेको निर्देशन र निर्णयमाथि शंका उब्जिनु स्वाभाविक बन्न पुगेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको नेतृत्व फेरबदलसँगै नयाँ कदम चाल्ने र उद्योगीको बक्यौतामा छेडखानी गर्दै राज्यलाई नोक्सानी पुर्याउने र व्यापारी पोस्ने काम नहोला भन्ने स्थिति नदेखिएका कारण पनि सुशासन र भ्रष्टाचार विरुद्धका विषयमा जनता आश्वस्त हुन सक्ने वातावरण बन्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।